यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले, कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? रविमाथि उठाइएका प्रश्नहरूको जवाफ रविले नदिने भन्ने कुरा लोकतान्त्रिक कुरा होइन। म कङ्ग्रेसलाई फेरि सम्झाउन चाहन्छु, त्यो जवाफ दिनुपर्छ। छलफल हुन्छ यस्तो कुराको। हामी कसैको पक्षमा होइन, अर्गेल्याइँको चाहिँ विपक्षमा हो। नेपाली कङ्ग्रेसले अर्गेलो खेल खेल्नु हुँदैन, यति हो। अब हामी हेर्छौँ कसरी अगाडि बढ्छ, त्यही अनुसार हामी अर्गेल्याइँ गर्दैनौँ, अर्गेलो खेल खेल्दैनौँ, अलोकतान्त्रिक तरिका अवलम्बन गर्दैनौँ, लोकतान्त्रिक अभ्यास छोड्दैनौँ, सत्य कुरा बोल्छौँ, असत्य बोल्दैनौँ। एउटा कुरा, राष्ट्रियताको पक्षमा अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईँहरूले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले, कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ? यो साधारण कुरा होइन र हामी यसलाई गम्भीरताका साथ लिन्छौँ। नेपाल सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। हामीले धरौटी धितो राखेर छाप्छौँ त्यो नोट, अनधिकृत कागजको खोस्टो होइन। त्यसमा हामी आफ्नो नक्सा आफ्नो नोटमा राख्छौँ। हामीले हात्ती राखेका छौँ, गैँडा राखेका छौँ हाम्रा नोटहरूमा, गोरलकी जाति राखेका छौँ, मयुर राखेका छौँ, डाँफे राखेका छौँ, गाई राखेका छौँ, अर्थ पनि राख्न मन लाग्यो भने राख्छौँ। अनि नेपालको नक्सा किन राख्दैनौँ? पहिले पहिले हामी राजा महाराजाहरूका समेत राख्थ्यौँ फोटा। अहिले राजा महाराजाहरू हटे, उनको नक्सा राख्नु परेको छैन। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ। नेपालको नक्सा अरू जे जे राखौँ, हात्ती राखौँ, गैँडा राखौँ, मयुर राखौँ, अर्को राखौँ, गाई राखौँ, के के राख्नुपर्छ राखौँ, तर नेपालको नक्सा फ्रन्टमा वा पृष्ठभागमा अनिवार्य रूपमा राख्नुपर्छ। नेपालको नक्सा नेपाली नोटमा राखेर छापिने भयो अरे भन्दा राष्ट्रपति निवास कराउँछ बा। कस्तो राष्ट्रपति, कस्तो राष्ट्रपति निवास, कस्ता सल्लाहकार, के भएको यो देश?
र हामी नेपालीहरू टुवा परेर हेरेका छौँ। फेरि यस्तो पनि हुन्छ। नेपालको यतिसम्म अहित चिताउने, यतिसम्म राष्ट्रिय भावनामा न्यूनता वा विद्वेष भएका व्यक्तिहरू राष्ट्रपति निवासमा त्यहाँ गुण बनाउने, सर्वोच्च निकाय, सर्वोच्च संस्था, राष्ट्रको प्रमुखको कार्यालय, त्यहाँ सर्पको गुण के भएको यो? म राष्ट्रपतिजीलाई सुन्नुभएको छ कि छैन, सुन्नुभएको छैन भने यही भनाइबाट सुन्नुहोस्, यो साधारण कुरा होइन। तसर्थ यस विषयमा हामी अलिकति दरै गरी यस कुराको छिनोफानो खोज्नेछौँ। राष्ट्रपतिज्यू के भन्नुहुन्छ? झुक्किएर राख्नुभएको हो कि फेरि पनि डिफेन्ड गर्नुहुन्छ यस्ता कुराको? राष्ट्रपतिजीको त्यो भनाइ हो कि राष्ट्रपतिका विज्ञ सल्लाहकार राष्ट्रपतिको बोली बोल्नका लागि त्यहाँ राखिन्छ, राष्ट्रपतिको आवाजका लागि त्यहाँ राखिन्छ, यो राष्ट्रपतिको आवाज हो कि होइन? हामी सोध्न चाहन्छौँ राष्ट्रपतिजीलाई। हमासले अपराध गर्यो, गल्ती गर्यो, अपराध गर्यो, नचाहिने काम गर्यो, त्यसको नाउँमा के मान्छे मारिरहने, बालबालिका सिद्ध्याइरहने, निर्दोष बालबालिका मारिरहने, निर्दोष मानव जातिप्रति यत्रो जघन्य क्रियाकलाप जारी राखिरहने, दुनियाँ कसैले भन्दा, संयुक्त राष्ट्रसङ्घले भन्दा, कसैले भन्दा पनि त्यता सुन्दै नसुन्ने। यस कुरापट्टि म अलिक हामीले आदर्श पनि हेर्नुपर्छ। खालि कुन देश बलियो छ, कसका पछाडि को छ, यस्ता कुराहरूको मतलब राखेर हुँदैन। हामी न्यायको लागि बोल्ने हौँ, न्यायको लागि अडिने हौँ। हामी मानवताको पक्षमा छौँ। आफ्नै घरका बालबालिका फटाफट मारिँदा हामीलाई कस्तो हुन्छ होला? आज प्यालेस्टाइनमा निर्ममताका साथ बालबालिकाहरूमाथि बमबारी भइरहेको छ। निन्दनीय कुरा हो यो। दुई राष्ट्रको अस्तित्वका साथ संयुक्त राष्ट्रसङ्घले भने जस्तै वार्ताको माध्यमबाट निरन्तरको आक्रमण, निरन्तरको हमला होइन। अब त्यहाँ युद्ध भन्ने कुरा रहेन, अब एकतर्फी आक्रमण, एकतर्फी हमलाको कुरा रह्यो। यस्तो स्थिति र यो नरसंहार अन्त्य गरिनुपर्छ। रुस युक्रेन युद्ध अकारण यो युक्रेनी जनतामाथि बाह्य खेल, यो बाहिरी शक्तिहरूको पौठे जोरी, बाहिरी शक्तिहरूको पन्जा लडाउने काम, शक्ति परीक्षण अनि क्षति युक्रेनी जनताको, यो अन्त्य गरिनुपर्छ। हामी विश्व शान्तिका पक्षमा छौँ, मानवताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ। हामी त्यसका निम्ति हाम्रो प्रयास हुन्छ, त्यसका निम्ति हामीले आवाज उठाउनुपर्छ।